नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमालेमा देखिएको विवाद समाधानका लागि पुनर्जीवित गरिएको कार्यदल विषयवस्तुमा प्रवेश। बुधबारबाट विवादका विषयमा ठोस सहमति खोजिने नेता भीम रावलको दावी। निर्वाचन आयोगमा आफूहरू मिल्न नसक्ने जसपाका दुवै पक्षका नेताहरूको भनाई। राजनीतिक दल सम्बन्धी कानून अनुसार कसलाई आधिकारिकता दिन मिल्छ उसैलाई दिनुपर्ने उल्लेख। ललिता निवास जग्गा प्रकरणमा दीप बस्न्यातलाई वारेस राखेर मुद्दा लड्न विशेष अदालतको अनुमति। यो आदेशपछि अब उनी बाहिर रहेर पनि मुद्दा लड्न पाउने। अफगानिस्तानका 1000 भन्दा बढी सैनिकहरू तालिबानसँगको भिडन्तपछि भागेर ताजिकिस्तानतर्फ गएको दावी। अमेरिका, युके र गठबन्धन सैन्य त्यहाँबाट फिर्ता जान थाल्दा भिडन्तहरूमा वृद्धि भएको उल्लेख। र जारी युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल आज। सेमिफाइनलमा इटाली र स्पेन प्रतिस्पर्धा गर्दै युरोपियन च्याम्पियनसिपमा दुई टिमबीच सातौं पटक प्रतिस्पर्धा हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता भीम रावलले पार्टीमा देखिएको विवाद समाधानका लागि पुनर्जीवित गरिएको कार्यदल विषयवस्तुमा प्रवेश गरेको र भोलिबाट विवादका विषयमा ठोस सहमति खोजिने जनाएका छन्। मंगलबार सिंहदरबारमा बसेको नेकपा एमालेको विवाद समाधान कार्यदलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माधव कुमार नेपाल पक्षबाट कार्यदलका संयोजक रहेका नेता रावलले कार्यदल पुनर्जीवित भएको अवस्थामा संगठनात्मक विषयसँग सम्बन्धित विवाद समाधान गर्ने बारे छलफल भएको र सदस्यहरूले आफ्नो विचार राखेको जानकारी दिए। कसरी अघि बढ्न सकिन्छ भनेर भोलि थप छलफल गरिने नेता रावलको भनाइ छ। कसरी अघि जान सक्छौं भनेर भोलिबाट छलफल गर्छौं, त्यसका सन्दर्भमा थप विचार र दृष्टिकोणका साथ टुङ्गो तुरुन्तै नलागे पनि समस्या समाधानको दिशामा अघि बढेका छौं, उनले भने।
यो कार्यदल पुनर्जीवित भयो। अब हामीले यसबिचमा के कसो कुराहरू भए गरेका कुराहरू के के छन् त्यसको बारेमा हामीले पारस्परिक जानकारी मात्रै लियौँ। त्यसमा हामीले विषयमा प्रवेश गरेका थिएनौँ। आज हामीले विषयमा प्रवेश गरेका छौँ र छलफल गरेका छौँ र विविध विचारहरू आएका छन्। अब ती कुराहरूको आधारमा भोलिको छलफल फेरि अगाडि बढ्छ।
हिजोको बैठकमा कार्यदल पुनर्जीवित भएको, यसबीचमा भएका कामहरूबारे पारस्परिक जानकारी लिने काम भएको र मंगलबारको बैठकमा विषय प्रवेश गरेको उनको भनाइ थियो। कार्यदलमा दुवै पक्षका 5-5 जना नेता छन्। ओली पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल रहेका छन्। नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघु पन्त छन्। नेपाल पक्षबाट कार्यदलमा नेता भीम आचार्य थप भएका छन्। सरकारले सम्झौता अनुसार तोकिएको काम समयमा नगर्ने 15 व्यवसायी तथा कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न कार्यदलको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 4 कम्पनीलाई 2 वर्ष र 11 कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको जानकारी दिएको छ। खरिद कार्यालयको सोमबार बसेको बैठकले आजदेखि लागू हुने गरी प्रहरी प्रधान कार्यालयको सिफारिसका आधारमा Puja trading and order suppliers Hetauda तथा डीएमएस बुट इन्डस्ट्रिज बुढानीलकण्ठ कृषि सामग्री कम्पनी लिमिटेडको सिफारिसमा सैलुङ इन्टरप्राइजेज र मुक्तिनाथ कृषि सामग्री कम्पनीलाई 2-2 वर्षका लागि कालो सूचीमा सिफारिस गरिएको छ। कृषि सामग्री कम्पनीले सिफारिस गरेका दुई कम्पनीले तोकिएको समयमा रासायनिक मलको ढुवानी गर्न नसकेपछि कम्पनीले धरौटी रकम जफत गरेर कालो सूचीमा राख्न सिफारिस गरेको थियो। यस्तै फ्रेन्ड्स अर्बिट कन्स्ट्रक्सन सर्भिसेस प्राली कन्काई झापा, हिमालय कन्स्ट्रक्सन प्राली Sankhuwasabha, Sandesh Saugat trade and suppliers Biratnagar, Chun pharmacy Pokhara, Gura Nirman Sewa Jumla, Amba store Dharan, Niraj steel furniture Udyog Lahan लगायत 11 कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। जनता समाजवादी पार्टीका दुवै पक्षका नेताहरूले आफूहरू मिल्न नसक्ने बताएका छन्। निर्वाचन आयोगले सहमतिका लागि मंगलबार बोलाएपछि आयोग पुगेका नेताहरूले आफूहरू मिल्न नसक्ने बताएका हुन्। मिल्न सकिन्न भनेर दुवै पक्षका नेताहरूले हस्ताक्षर गरेर आयोगलाई दिएको जसपा नेता अनिल झाले जानकारी दिए। अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुरको मिल्न नसकिने निर्णयमा हस्ताक्षर गरेका छन्। उनीहरूले आयोगलाई राजनीतिक दल सम्बन्धी कानून अनुसार कसलाई आधिकारिकता दिन मिल्छ उसैलाई दिनु समेत भनेका छन्।
आज अब नियमानुसार विभाजनमा जाने भन्ने उपेन्द्रजीले घोषणा गर्नुभयो। अब त्यो घोषणामा उहाँ गइसके पछाडि हामी रिस्पोन्डेन्ट हो, हामी त जवाब दिने पक्ष भएकोले अब त्यसको अर्को कुनै विकल्प नरहेकोले बडो दुःखका साथ भन्नु परेको छ। जुन हामीले एउटा समावेशी नेपाल, समृद्ध नेपाल र यो देशमा रहेको संविधान संशोधन गर्नुपर्ने, विभिन्न समावेशीकरणका मुद्दाहरूलाई अगाडि लिएर जानुपर्ने विषयलाई लिएर अगाडि बढिरहेको जनता समाजवादी पार्टी अब विभाजन हुने स्थितिमा पुगेको छ।
आजको बैठकमा अब निर्वाचन आयोगले आफ्नो विधि र प्रक्रियाका अनुसार दुईटै पक्षलाई हामीलाई उहाँहरूले बोलाउनु भएको थियो र हामीले आफ्नो पक्षबाट कुरा राख्यौँ। राम्रो कुरा के थियो भने पार्टी मिल्नु पर्दछ। पार्टी नेपाली जनताको वैकल्पिक शक्ति निर्माण गर्नको लागि निर्माण भएको पार्टी हो र उहाँहरूबाट जुन जुन कमजोरी भएको छ, कमजोरी उहाँहरूबाट भएको छ भने त्यसलाई सुधार गरेर उहाँहरूले सकारात्मक आत्मलोचनाको हिसाबमा आउनुभयो भने यसलाई एउटा सहज वातावरण बनाउन सकिन्छ।
आयोगमा उपेन्द्र यादव पक्षबाट उनीसहित महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी आयोग पुगेका थिए। महन्त पक्षका उनीसहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, शरद सिंह भण्डारी, सुरेन्द्र झा, केशव झा आयोग पुगेका थिए। जसपा अध्यक्ष यादव र ठाकुर दुवै पक्षले एक अर्कालाई कारवाही गरेका छन्। यादवले ठाकुरसहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेका छन्। ठाकुरले पनि यादवलाई पार्टीबाट निष्कासन गरेका छन्। 51 सदस्यीय कार्यकारिणी समितिका बहुमत सदस्यको हस्ताक्षरसहित कारवाही गरेको पत्र यादवले बुझाएका थिए। जसपाका 52 कार्यकारिणी सदस्य मध्ये 31 जना उपेन्द्र बाबुराम पक्षमा छन्। महन्त राजेन्द्र पक्षसँग 21 जना छन्। तर ठाकुरले पहिलो वरीयताका अध्यक्षलाई कार्यकारिणी सदस्य थप गर्ने अधिकार विधानले दिएको भन्दै 20 जना थप गरेर पठाएका छन्। यस्तै जसपामा 34 निवर्तमान सांसद मध्ये महन्त राजेन्द्र पक्षसँग 20 जना छन् भने उपेन्द्र बाबुराम पक्षसँग 12 जना मात्रै छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। धनुषा निवासी माओवादी केन्द्रका केन्द्रीय सदस्य महादेव यादवको निधनमा श्रद्धाञ्जली दिन मंगलबार जनकपुर धाम पुगेका दाहालले सर्वोच्च अदालतमा बुझाइएको 146 सांसदको हस्ताक्षरका आधारमा अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने समेत बताए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। पक्ष विपक्ष र एमिकस क्युरीको बहस सकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेर अर्को पेशी असार 28 गतेका लागि तोकिएको छ। दाहालले प्रधानमन्त्री ओलीले अदालतलाई अनावश्यक दबाब दिन खोजेको आरोप पनि लगाए। अर्को प्रसंगमा दाहालले संविधान त्रुटिपूर्ण रहेको स्वीकार्दै संशोधनका पक्षमा आफू रहेको स्पष्ट पारे। उनले प्रदेश 2 को नाम मधेस रहनुपर्ने पनि बताए। दाहालले दिवंगत माओवादी केन्द्रीय सदस्य यादवको पार्थिव शरीरमा दलको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। धनुषाको शहीदनगर नगरपालिका 1 बालाबाखरका नेता यादव लामो समयदेखि अर्बुद रोगबाट पीडित थिए। उनी जनयुद्धका बेलादेखि नै माओवादीमा सक्रिय थिए। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यातलाई वारेस राखेर मुद्दा लड्न पाउने सुविधा दिने आदेश गरेको छ। विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, शान्तिसिंह थारू र चन्द्रबहादुर सारूको इजलासले यो सुविधा दिने आदेश गरेको हो। सर्वोच्च अदालतबाट धरौटीमा रिहा भएका उनलाई वारेस राखेर मुद्दाको सुनवाई अघि बढाउन आदेश दिएको विशेष अदालतले जनाएको छ। उनले आफ्नो स्वास्थ्यमा समस्या आएकाले उपचारका लागि विदेश समेत जानुपर्ने र अदालतको पेशीमा उपस्थित हुन समस्या भएको भन्दै असार 21 गते निवेदन दिएका थिए। उक्त निवेदनमा सुनवाई गर्दै मंगलबार अदालतले यस्तो आदेश दिएको हो। यो आदेशपछि अब उनी बाहिर रहेर पनि मुद्दा लड्न पाउने भएका छन्। विशेषले पूर्वपक्षका लागि थुनामा पठाएपछि सर्वोच्चले उनलाई 5 लाख धरौटीमा रिहा गरेको थियो। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ाको इजलासले वैशाख 24 गते धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। कोरोना संक्रमण भएर अस्पतालमा भर्ना भएको र मुटु रोगी समेत भएकाले धरौटीमा रिहा भई मुद्दा लड्न पाउनुपर्ने माग गर्दै उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेका थिए। अख्तियारले बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिवसहित 110 जना विरुद्ध 2076 माघ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। समाजवादी विद्यार्थी युनियनले पूर्वी चितवनको राप्ती नगरपालिकाकी सुजिता भण्डारीको रहस्यमय ढंगले भएको मृत्युको अनुसन्धान गर्न र दोषीलाई अविलम्ब कानूनी कटघरामा उभ्याउन माग गरेको छ। भण्डारी जंगलमा मृत भेटिएको र घटनाको प्रकृतिले गम्भीर आशंका जन्माएको युनियनले जनाएको छ। हप्ता दिनदेखि हराएकी युवतीले आफू अपहरणमा परेको र आफूलाई बचाउन रुँदै हारगुहार गर्दा समेत सकुशल उद्धार गर्न नसक्नु, जंगलमा मृत शरीर भेटिनु, 3 वर्षसम्म निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नुले गम्भीर संशय र प्रश्नहरू जन्माएको युनियनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। युनियनले सुजाता भण्डारी मृत्यु प्रकरणलाई राज्यले छानबिन गरी चाँडोभन्दा चाँडो दोषीलाई कानूनी कटघरामा उभ्याउन जोरदार माग गरेको छ। लैङ्गिक विभेद र जातीय छुवाछुत जन्य अपराधलाई निरुत्साहन गर्न राज्यको अहम भूमिका र दायित्व हुने भन्दै युनियनले यस्ता खाले गम्भीर प्रकृतिका अपराधहरूलाई रोक्न राज्य थप जिम्मेवार र वफादार हुनुपर्ने उल्लेख गरेको छ। भण्डारीको शव आइतबार साँझ स्थानीय ब्रह्मस्थायी सामुदायिक वनमा शव फेला परेको थियो। शव सोमबार प्रहरीले पोस्टमार्टमका लागि भरतपुर अस्पताल लगेसँगै भण्डारीका परिवार, आफन्त तथा स्थानीय बासिन्दाले राजमार्ग अवरुद्ध गरेर आन्दोलन गरेका थिए। असार 11 गते बिहान 6 बजे साथीको घर जाने भनेर हिँडेकी सुजिता सोही दिनदेखि बेपत्ता भएकी थिइन्। उनले सोही दिन 12 बजे दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका 1000 भन्दा बढी सैनिकहरू तालिबान उग्रवादीहरूसँगको भिडन्तपछि भागेर छिमेकको ताजिकिस्तानतर्फ गएको अधिकारीहरूले बताएका छन्। ताजिकिस्तानको सीमा सुरक्षा सैन्यले जारी गरेको एक विज्ञप्ति अनुसार ती अफगान सैनिकहरू आफ्नो ज्यान जोगाउन भागेर सीमापार पुगेका हुन्। अफगानिस्तानमा हिंसा चर्किएको छ र हालैका दिनमा तालिबानहरूले देशको उत्तरी भेगमा कब्जा गर्ने कार्यमा उल्लेख्य उपलब्धि हासिल गरिरहेको बताइएको छ। 20 वर्षपछि अमेरिका, युके र गठबन्धन सैन्य त्यहाँबाट फिर्ता जान थाल्दा भिडन्तहरूमा वृद्धि भएको उल्लेख गरिएको छ। आगामी सेप्टेम्बर महिनाको लागि निर्धारित सैन्य फिर्तीको समय अगावै ठूलो संख्यामा अफगानिस्तानमा बाँकी रहेका विदेशी सैनिकहरू बाहिरिसकेका छन्। अफगान सैनिकहरूको यो समूह गत जुन महिनामा ताजिकिस्तानतर्फ भागेर गएको थियो। तालिबानसँग भएको एक सम्झौता अन्तर्गत अमेरिका र उसको नेटो साझेदारहरूले आफ्ना सबै सेना फिर्ता लैजाने र बदलामा उक्त उग्रवादी समूहले उनीहरूको नियन्त्रण रहेको क्षेत्रमा कुनै पनि कट्टरपन्थी समूहलाई सक्रिय रहन नदिने प्रतिबद्धता जनाएका थिए। तर तालिबानले अफगान सैन्यसँगको लडाईँ बन्द गर्न सहमति जनाएनन्। हाल तिनीहरूको कब्जामा देशको एक तिहाई भाग रहेको अनुमान गरिन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जारी युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल आज राति हुँदैछ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने पहिलो सेमिफाइनलमा इटाली र स्पेन प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनल खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। इटाली र स्पेन बीचको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इङ्ल्यान्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल बुधबार राति हुनेछ। इटाली फिफा वरीयताको शीर्ष टिम बेल्जियमलाई हराउँदै सेमिफाइनलमा पुगेको हो भने स्पेनले क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित गरेको थियो। इटाली र स्पेन बीच हालसम्म 33 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा स्पेनले 12 खेल जितेको छ। 12 खेल नै बराबरीमा सकिँदा 9 खेल इटालीले जितेको छ। युरोपियन च्याम्पियनसिपमा दुई टिमबीच सातौं पटक प्रतिस्पर्धा हुन लागेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेमा देखिएको विवाद समाधानका लागि पुनर्जीवित गरिएको कार्यदल विषयवस्तुमा प्रवेश। बुधबारबाट विवादका विषयमा ठोस सहमति खोजिने नेता भीम रावलको दावी। निर्वाचन आयोगमा आफूहरू मिल्न नसक्ने जसपाका दुवै पक्षका नेताहरूको भनाई। राजनीतिक दल सम्बन्धी कानून अनुसार कसलाई आधिकारिकता दिन मिल्छ उसैलाई दिनुपर्ने उल्लेख। ललिता निवास जग्गा प्रकरणमा दीप बस्न्यातलाई वारेस राखेर मुद्दा लड्न विशेष अदालतको अनुमति। यो आदेशपछि अब उनी बाहिर रहेर पनि मुद्दा लड्न पाउने। अफगानिस्तानका 1000 भन्दा बढी सैनिकहरू तालिबानसँगको भिडन्तपछि भागेर ताजिकिस्तानतर्फ गएको दावी। अमेरिका, युके र गठबन्धन सैन्य त्यहाँबाट फिर्ता जान थाल्दा भिडन्तहरूमा वृद्धि भएको उल्लेख। र जारी युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल आज। सेमिफाइनलमा इटाली र स्पेन प्रतिस्पर्धा गर्दै युरोपियन च्याम्पियनसिपमा दुई टिमबीच सातौं पटक प्रतिस्पर्धा हुँदै। नेपाल लाइभ समाचार आज यति नै। यस्ता हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।